टाढा नजिक जतिजना हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसले मेरो आवाजलाई सुनिरहनु भएको छ, परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। र तपाईँहरू सबैजनालाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह पनि भन्न चाहन्छु। मृत्यु पछिको जीवन कस्तो हुन्छ अनि त्यो मृत्यु पछाडिको जीवन जब हामीले पाउँदै गर्दाखेरि त्यो जीवनले विवाहबारी गर्न मिल्छ या मिल्दैन? मृत्यु पछाडिको जीवनमा जहाँनिर रहन पाइन्छ त्यहाँनिर छुट्टा छुट्टै घरहरू हाम्रो हुन्छ हुँदैन? त्यस पछाडि जो व्यक्तिहरू नरकमा फालिन्छन्, नरकमा पनि खाने पिउनेको इन्तजाम हुन्छ कि हुँदैन? त्यहाँ पनि साथीभाइसँग भेटघाट, हालचाल, हल्लीचल्ली यसो खोज तलास गर्ने कुराहरू हुन्छ कि हुँदैन? नरक किन आवश्यक पर्यो? स्वर्ग मात्रै बनाइदिएको भए भइहाल्थ्यो नि परमेश्वरले। र आज हाम्रो जीवन, आज हाम्रो गन्तव्य कहाँनिर हुनेवाला छ, यो विषयमा म तपाईँहरूको माझमा चर्चा गर्नेछु।
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
पहिलो कोरिन्थी 15 अध्यायको 35 देखि म पढ्दैछु। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमका शरीर लिएर आउनेछन्? तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमका शरीर लिएर आउनेछन्? हे मूर्ख, तिमी जे रोप्दैछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्रै रोप्दछौ। चाहे त्यो गहुँ अथवा कुनै किसिमको अन्न होस्, तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई नयाँ शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसको शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीवजन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको, माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्नै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो वृद्धि हुन्छ। अनि त्यसै गरी 53, 52 र 53 पनि मैले पढ्न चाहे। एकै क्षणमा, आँखाको एक निवेशमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। आमेन। प्रभुको महिमा भएको होस्। यो वचनद्वारा यहाँ हामीलाई स्पष्ट रूपमा मृत्यु पछाडिको जीवन कस्तो हुन्छ, पुनरुत्थान भइसके पछाडिको शरीर कस्तो हुन्छ, हामी कसरी चाहिँ पुनरुत्थान हुनेछौँ अनि कुन अवस्थामा हुनेछौँ, कति छिटो हामी परिवर्तन हुने रहेछौँ त भन्ने कुरा यो खण्डमा पावलले राम्रोसँग त्यहाँको विश्वासीहरूलाई बताइरहेको छ। तपाईँले समय हुँदाखेरि, फुर्सदको समय हुँदा लेखिराख्नुहोला। सुत्ने टाइमभन्दा अगाडि राम्रोसँग अध्ययन गर्नुहोस्, प्रार्थना स्वरूप अझ धेरै महत्त्वपूर्ण कुरा यहाँबाट तपाईँले बुझ्नुहुन्छ। तर यहाँबाट म तपाईँहरूको माझमा विशेष गरी मृत्यु पछिको जीवन कस्तो हुन्छ भन्ने कुरामा केही महत्त्वपूर्ण कुरा सेयर गर्न चाहन्छु। मरेर गाडिएको शरीर नाशवान हुन्छ, तर पुनरुत्थानमा यसले चाहिँ अमरता लिन्छ भनेर भन्छ। हाम्रो शरीर चाहिँ यो शरीर नाशवान शरीर, कुहिजाने शरीर, नष्ट भइजाने शरीर आज मरेर गए तापनि ख्रीष्ट येशूको त्यो दोस्रो आगमनमा हेर्नुहोस् है, पुनरुत्थानमा चाहिँ ऊ अमरत्वको धारण लिन्छ, कहिले पनि नमर्ने शरीर बन्छ भनेर यो खण्डको निष्कर्षमा हामी पाउँदछौँ। हामीले बाइबलमा यो कुरा पनि हेर्न सक्छौँ, प्रभु येशू ख्रीष्टको त्यो मृत्यु पछाडिको जीवन कस्तो थियो, मृत्यु पछाडिको शरीर कस्तो थियो, हामीले आफै पनि अनुमान लगाउन सक्छौँ। प्रभु येशू ख्रीष्ट मानिसको पापको कारणले गर्दाखेरि क्रुसमा उहाँले आफ्नो प्राण बलिदान दिनुभएको छ र मृत्युलाई जितेर तेस्रो दिनमा सदा सर्वदा मृत्युबाट उहाँ जी उठ्नु भएको छ। तपाईँले मत्ती 28:6 पदमा पाउनुहुन्छ। अनि उहाँको पुनरुत्थान शारीरिक पुनरुत्थान थियो, उहाँले शरीरमा उठ्नु भएको थियो। लुका तपाईँले 24:39 यो कुरा पाउनुहुन्छ। तर त्यो शरीर चाहिँ महिमामय र अमर थियो। त्यो शरीर कस्तो थियो? महिमामय र अमर शरीर थियो। उहाँको त्यो मृत्यु पछाडिको जीवनलाई हामीले हेऱ्यौँ भने एकदम धेरै शक्तिशाली हामी देख्न सक्छौँ। तपाईँले रोमी 6:9 पढ्न सक्नुहुन्छ। रोमी 6:9 यसरी लेखिएको छ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुने छैन। शक्तिशाली रूपमा हामी देख्छौँ यहाँनिर। अनि त्यति मात्र नभएर महिमायुक्त शरीर पनि हामी देख्छौँ। तपाईँले बाइबलमा फिलिपीको पुस्तक 3 अध्यायको 21 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। फिलिपी 3:21 भन्छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँको मृत्यु पछाडिको जीवन के थियो? शक्तिशाली थियो, महिमायुक्त थियो। अनि प्रकाश 1 अध्यायको तपाईँले 18 पदमा हेर्नुभयो भने अनन्तको जीवन थियो। प्रभु येशू ख्रीष्टले त्यो स्वर्गको राज्यमा जब यूहन्ना जब आत्मामा भएर जब त्यहाँ जाँदै गर्दाखेरि रहँदाखेरि आज प्रभु येशू ख्रीष्टको उपस्थिति उसले देख्दै गर्दाखेरि ऊ डराएर मरेतुल्य भएर पाउमा परेको त्यो अवस्थामा प्रभुले उसको कुममा हात राखेर भन्नुहुन्छ, नडराऊ, हेर आदि र अन्त्य म नै हुँ, म मरेको थिएँ, सदा सर्वदाको लागि म जीवित छु र मृत्यु र पातालको साँचो मसँग छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको मृत्यु पछाडिको जीवनलाई, त्यो अवस्थालाई हामीले हेऱ्यौँ भने नि, उहाँको त्यो पुनरुत्थान भइसके पछाडिको त्यो अवस्थालाई हामीले हेऱ्यौँ भने शक्तिशाली हुनुहुन्थ्यो, महिमायुक्त हुनुहुन्थ्यो र अनन्तको परमेश्वर उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ स्वर्गमा चढ्नुभयो र अहिले पनि उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा जीवित हुनुहुन्छ। अब यहाँ प्रश्न यो आउँछ, मानिसको मृत्यु पछिको जीवन के हुन्छ? मृत्यु पछाडि मान्छे कुन अवस्थामा रहन्छ त? पहिलो कुरा, हाम्रो शरीर मर्छ तर आत्मा चाहिँ बाँच्नेछ। पहिलो कुरा, हाम्रो शरीर मर्छ तर आत्मा चाहिँ बाँच्नेछ। उपदेशक तपाईँले 12:7 पढ्नुभयो भने जमिनबाट आएको धुलो पृथ्वीमा फर्कन अघि परमेश्वरलाई सम्झना गर अनि त्यो आत्मा परमेश्वरतर्फ फर्किन्छ। अर्थात् धुलो पृथ्वीमै फर्कन्छ, आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ। हामी कहाँबाट आएको? यो पृथ्वीको धुलोबाट आएको, यो पृथ्वीको माटोद्वारा आएको, यो माटोमै जान्छ हाम्रो शरीर। तर हामीले बोल्दै गरेको यो आत्मा छ नि प्रिय मित्र, यो परमेश्वरबाट आएको, यो परमेश्वर कहाँ जान्छ? दोस्रो कुरो, मानिसको मृत्यु पछाडि के हुन्छ त? दोस्रो कुरो निर्णय अर्थात् फैसला हुन्छ। फैसला कसले गर्छ? तपाईँ र मैले। पृथ्वीका राजाहरू फेरि आत्मामा भेला भएर सबैलाई भेला पारेर होइन राज्य बटुल्ने काम हुन्छ? हुँदैन। मृत्यु पछाडि त फैसला इन्साफ हुन्छ। हिब्रू 9:27 भन्छ, मानिसको एकचोटि मृत्यु र त्यस पछाडि न्याय हुन्छ। मानिसको जीवनमा एकचोटि मौका छ, मृत्यु पछाडि पूर्ण अवसर छैन।
यो जीवन छँदै तपाईँ र मैले आज ख्रीष्ट येशूमा अनन्त जीवनको लागि नाम लेखायौँ भने मात्रै तपाईँ र म त्यो न्यायबाट बस्नेछौँ र तपाईँ र मेरो लागि अनन्त जीवन राखेको छ, त्यो ठाउँमा हामी प्रवेश गर्नेछौँ। तर येशूमा हाम्रो जीवनमा नाम लेखाएनौँ भने, त्यो जीवनको पुस्तकमा हाम्रो नाम चाहिँ लेखिएन भने प्रिय मित्र, तपाईँ र म त्यो न्यायमा पर्नेछौँ र परमेश्वरको उपस्थितिबाट सदा सर्वदाको लागि नरकको भट्टीमा फालिनेछौँ। दुईवटा मार्गहरू छ मृत्यु पछाडि, दुईवटा मार्ग छ। विश्वासीहरूको लागि चाहिँ स्वर्ग र अनन्त जीवन छ प्रिय मित्र। विश्वासीहरूको लागि प्रभु येशू ख्रीष्टको छेउमा दुईजना चोर र डाकाहरू टाँगिएको थियो। एउटाले निन्दा गरेको छ प्रिय मित्र, अर्कोले सम्झाउँदैछ, ए तिमी कस्तो कुरा गर्दैछौ, हामीले त चोर काम गर्यौँ, फटा काम गर्यौँ, पाप काम गर्यौँ र पो हामी दण्ड पाउन त हामीलाई स्वाभाविक नै हो नि। तर उहाँ त पवित्र भएर पनि, उहाँ निर्दोष भएर पनि उहाँ त क्रुसमा टाँगिनु भएको छ। येशू तपाईँको राज्यमा मलाई पनि सम्झनुहोस् है भनेर उसले येशूमा विश्वास गरेछ एउटा चोरले। प्रभुले के भन्नुहुन्छ थाहा छ? येशू ख्रीष्टले, आजै तिमी मेरो साथमा स्वर्गलोकमा हुनेछौ। तपाईँले यो घटना लुका 23 अध्यायको 43 देखि उता पाउनुहुन्छ। विश्वासीहरूको लागि चाहिँ नि प्रिय मित्र के रहेछ त? विश्वासीहरूको लागि स्वर्ग छ र अनन्त जीवन, महिमायुक्त शरीरमा पुनरुत्थान हुन्छ। हेर्नुहोस् है, पहिलो थेसलोनिकी तपाईँले 4 अध्यायको 16 र 17 पढ्नुभयो भने थाहा पाउनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 भन्छ, म पढ्नेछु। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइनेछौँ र यसरी हामी सबै प्रभुसँग रहनेछौँ। हेर्नुहोस् त, कति राम्रो कुरो, कति महत्त्वपूर्ण कुरा यहाँ छ। जब प्रभु येशू ख्रीष्ट स्वर्गबाट ओर्लनुहुन्छ, तब यहाँनिर मरेकाहरू सबभन्दा पहिला ख्रीष्टमा मरेका व्यक्तिहरू अहिले जुन त्यो अनन्तको विश्राममा छन् ती आत्माहरू, ती सबैजना पुनरुत्थान हुनेछन्। र त्यस पछाडि हामी जो बाँचिरहेका छौँ, यतिखेरको समयमा बाँचेका छौँ अनि छोडेका छौँ हामी यतिखेर, यो हामी सबैजना चाहिँ प्रभुलाई भेट्नको निम्ति हामी उठाइनेछौँ। यो शरीर चेन्ज हुनेछ प्रिय मित्र। महिमित शरीरमा हामी उहाँको साथमा हामी हुनेछौँ। विश्वासीहरूको लागि है, अविश्वासीहरूको लागि संसारमा अविश्वासी कोही पनि हुँदैन, सबै विश्वासी नै हो। तर ख्रीष्ट येशूमा विश्वास गर्ने र अरूमा विश्वास गर्ने कुरा फरक हो। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू चाहिँ अनन्तको जीवन र स्वर्गको राज्यमा त्यो महिमामय शरीरमा पुनरुत्थान हुनेछन् र सदा सर्वदा प्रभु येशू ख्रीष्टसँग हुने कुरा छ। तर अविश्वासीहरू, येशूमा नहुनेहरू, येशूमा भएर पनि लापरवाहीको जीवन जिउनेहरू, जीवनको पुस्तकमा नाउँ लेखेर पनि मेटिएका व्यक्तिहरू कहाँनिर जान्छन्? नरकमा फालिन्छन् प्रिय मित्र। टाढा, परमेश्वरबाट धेरै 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 टाढा। तपाईँले लुकाको पुस्तक 16:23 पढ्नु पाउनुहुन्छ। दोस्रो मृत्यु प्रकाश 20 अध्यायको 14 र 15 तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो मृत्युमा पर्छन् तिनीहरू। पहिलो मृत्यु शरीरको हो, शरीर पापको शरीर पापैमा मृत्यु भयो। यो आत्मा शरीरमा हुँदै बचाउनको निम्ति त्यो परमेश्वरलाई चिन्नुपर्ने, त्यो परमेश्वरबाट पश्चाताप गरेर परमेश्वरबाट क्षमा पाउनुपर्ने र त्यो परमेश्वरको वचनमा जिउनु पर्ने जीवन। तर त्यो जीवन नजिएको कारणले गर्दा उनीहरूको आत्मा दोस्रो मृत्युमा पर्नेछ, त्यो नरकको भट्टीमा। येशूमा विश्वास गर्नेहरूको लागि चाहिँ एउटा आशा छ। येशूमा विश्वास गर्ने प्रत्येकको लागि नि प्रिय मित्र एउटा आशा छ। तपाईँले पहिलो कोरिन्थी 15:20-23 पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 20-23 यहाँ यसरी लेखिएको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसहरूबाटै आयो। किनकि जसरी आदममा सबैजना मर्छन् त्यसै गरी ख्रीष्टमा सबैजना जीवित हुनेछन्। तर हरेकका आफ्नै कर्म अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यस पछाडि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू। हेर्नुहोस् त, येशू मरेका मानिसहरूबाट बौरी उठ्ने पहिलो व्यक्ति हुनुहुन्छ अनि तिनको पछि ख्रीष्टमा रहनेहरू पनि सबैजना मृत्युबाट पुनरुत्थान गराइनेछ। हेर्नुहोस् त, येशू ख्रीष्टको पुनरुत्थान हुनु नै हाम्रो लागि ग्यारेन्टीको कुरा हो। हेर्नुहोस् त, येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुहुन्छ, हाम्रो लागि पनि ग्यारेन्टी हो, अब हाम्रो पनि हुन्छ। येशू ख्रीष्ट मरेको मरे भएको भए हाम्रो लागि आश हुने थिएन, हाम्रो लागि विश्वास हुने थिएन, हाम्रो लागि भरोसा हुने थिएन। तर येशू ख्रीष्ट आफै मृत्युबाट पुनरुत्थान हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो लागि के छ? ग्यारेन्टी कुरा छ। यो चाहिँ हावा कुरा होइन। जसरी उहाँ उठ्नुभयो हामी पनि त्यसरी नै उठाइने छौँ। हामी चाहिँ उठ्न सक्दैनौँ है प्रिय मित्र, फेरि हामीलाई उठाइनुपर्छ। कसले? ख्रीष्ट येशूको शक्ति र सामर्थ्यले हामीलाई उठाउनुपर्छ अनि हामी उठ्न सक्छौँ। परमेश्वरले हाम्रो शरीरलाई पनि हेर्नुहोस् है महिमामय बनाउनुहुन्छ। अब यहाँ प्रश्न यो आउँछ, म मृत्युको पछि जीवनको लागि तयार छु त? म मृत्यु पछाडिको त्यो जीवनको लागि तयार छु त भन्ने प्रश्न आयो यहाँनिर। मृत्यु संसारको अन्त्य होइन प्रिय मित्र, मृत्यु यो संसारको अन्त्य होइन, यो नयाँ यथार्थको आरम्भ हो। हाम्रो भाइ मर्यो, गुरुज्यू तपाईँ आउनु भएको भए त मेरो भाइ मर्ने थिएन भन्दै त्यहाँ रुइरहेका थिए। धेरै रुवाएको भिडमा तिनीहरूको त्यो अविश्वासीपन देखेर येशू पनि रुनुभएको छ प्रिय मित्र। लाजरसको जब मृत्यु भइरहेको थियो, त्यो मृत्युको अवस्थामा तपाईँ यहाँ हुनुभएको भए त हाम्रो भाइ मर्ने थिएन नि, बिरामी हुँदा निको भइहाल्थ्यो नि। मृत्यु पछाडि पनि अनन्त जीवन राखिएको छ है भन्ने कुरा आज मानिसहरूले बुझ्न सकेका थिएनन्, जान्न सकेका थिएनन्। जिन्दगी सक्यो, अब यति नै ठुलो कुरो हो, जीवन हुँदै गरी सकिगयो नि अझ धेरै बाँच्न पाएको नि हुन्थ्यो नि भन्ने फिक्री र चिन्तामा रोइरहेका थिए नि मानिसहरूलाई। त्योभन्दा महत्त्वपूर्ण कुरा मृत्यु पछाडि पनि अनन्त जीवन छ है भन्ने कुरा देखाउनलाई येशू ख्रीष्ट स्वयं आफैले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। त्यो पहिलो प्रमाण उहाँ आफैले त्यो मरेको 4 दिन भएको त्यो लाजरसलाई ध्यानबाट जीवित बनाइदिनु भयो। आज तपाईँ र मेरो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, रोगीलाई छुटकारा दिने परमेश्वर, अन्धालाई दृष्टि दिने परमेश्वर, शैतानको बन्धनमा भएका मानिसहरूलाई हेर्नुहोस् त छुटकारा दिने परमेश्वर, मृत्युको बन्धनमा भएको मान्छेहरूलाई पुनरुत्थान गराउने शक्तिशाली परमेश्वर। येशू ख्रीष्ट आफैले भन्नुभयो, मेरो प्राण म आफ्नो भेडाहरूको लागि दिनेछु र त्यो प्राण म आफै फिर्ता ल्याउनेछु। त्यो शक्ति येशूमा थियो। येशूमा विश्वास गरेर हामीले स्वर्गीय जीवन प्राप्त गर्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, जो म माथि विश्वास गर्छ त्यो मर्यो भने पनि फेरि बाँच्नेछ। हेर्नुहोस् त, हामी आफैले यो संसारमा रहँदै गर्दाखेरि, हामी आफैले यो संसारमा हुँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण कुरा हामीले बुझ्न सक्छौँ, धेरै महत्त्वपूर्ण कुरा हामीले जान्न सक्छौँ। तपाईँ र मैले बाली नालीमा हरेक कुराहरू हामीले हेर्दै गर्दा, रोप्दै गर्दा पनि त्यो चिज नमरिकन उम्रँदैन। हाम्रो शरीरलाई पनि त्यहीसँग तुलना गर्छ। हाम्रो शरीर मर्छ तर सदा सर्वदा मरिरहँदैन, त्यसको लागि फेरि त्यो पनि त्यसले पनि जीवन पाउँछ। तर फरक यति हो, जीवन के को लागि पाउँदैछ? अनन्तको जीवन पाउनका लागि या अनन्तको दण्ड पाउनका लागि? फरक चाहिँ यति मात्रै हो। तपाईँ र म के कारणले के को लागि जीवित? म त जीवित हुँदिनँ मृत्यु पछाडि, मलाई टाउको दुखाइ छैन, म स्वर्ग पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ भनेर तपाईँ र म घमण्ड गर्छौँ होला। परमेश्वरले बनाएको हाम्रो घमण्डले केही पनि हुनेवाला छैन। परमेश्वरबाट दिएको यो आत्मा परमेश्वरकोमा जानुभन्दा अगाडि नै त्यो परमेश्वरलाई चिन्न जरुरी छ। परमेश्वरको न्यायासनमा पर्नुभन्दा पनि अगाडि येशूको जस्तो पुनरुत्थान हाम्रो लागि पनि तयारी छ प्रिय मित्र। यदि हामी चाहिँ उहाँमा विश्वास गर्छौँ भने मृत्यु पछाडिको जीवन स्वर्ग हो या नरक, निर्णय चाहिँ आजको विश्वासमा आधारित हुन्छ। तपाईँ र मेरो गन्तव्य मृत्यु पछाडि स्वर्गमा हो या नरकमा हो, निर्णय तपाईँ र मेरो आजको विश्वासमा आधारित हुन्छ। आजको विश्वासमा हिँड्ने जीवनमा आधारित हुन्छ प्रिय मित्र, जिउने जीवनमा आधारित हुन्छ। म स्वर्ग जान्छु भनेर दगुर्दैछु प्रिय मित्र, तर हामी वचनमा छैनौँ। हामीले आफूलाई धोका दिइरहेका हुन्छौँ। मृत्युपछि किन हामीलाई नरक राखियो, स्वर्ग मात्र राखिदिँदा हुँदैन र? किन परमेश्वरले दुई दुईवटा बाटो राख्नुभयो? मलाई बुझ्नुभयो? हरेक प्रश्नको उत्तर हुन्छ, तर मूर्ख प्रश्नको उत्तर हुँदैन, त्यसको चाहिँ जवाफ हुन्छ। मलाई कसरी प्रश्न गरेको थियो भने, तेरो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुँदो रहेछ, तेरो परमेश्वर कृपा गर्ने परमेश्वर हुनुहुँदो रहेछ, तेरो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, त्यसो भए तेरो परमेश्वरले नरक किन बनाएको त? सबैलाई स्वर्गमा लानु पर्थ्यो नि त, प्रेमिलो परमेश्वर भए। अनि मैले उहाँलाई यसरी जवाब दिएँ, तपाईँ जस्तै मूर्खलाई हाल्नका लागि परमेश्वरले नरक बनाउनु भएको हो, किनभने तपाईँले भन्नुभयो मलाई येशू चाहिँदैन। अब तपाईँलाई येशू चाहिँदैन, तपाईँलाई मुक्तिदाता परमेश्वर चाहिँदैन भनेपछि तपाईँ जाने ठाउँ परमेश्वरले बनाउनु परेन हो, त्यसको लागि नरक बनाइएको हो। बुझ्दै हुनुहुन्छ? अब यहाँ प्रश्न यो छ, मृत्युपछि किन हामीलाई नरक राखिएको, स्वर्ग राख्दा हुँदैन थियो? किन परमेश्वरले दुईवटा बाटो राख्नु भएको छ? नरक परमेश्वरको इच्छा होइन प्रिय मित्र, नरक बनाउनु परमेश्वरको इच्छा होइन। यो मानिसको छनौटको कुरा हो, मानिसको रोजाइको कुरा हो। दोस्रो पत्रुस 3:9 प्रभु येशू ख्रीष्टको वचनले भन्दछ, प्रभु चाहिँ कसैको पनि नाश गर्न चाहनुहुन्न, कसैलाई पनि नष्ट गरेर सबैलाई नरकमा फाल्न उहाँ चाहनुहुन्न, तर सबै मान्छेले पश्चाताप गरून् भनेर उहाँ धैर्य गर्नुहुन्छ। उहाँ सब मान्छेले पश्चाताप गरेर स्वर्गको राज्यमा जाउन् भन्ने चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्न कि कुनै पनि मानिस चाहिँ नरकमा जाओस्, तर उहाँले मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ प्रिय मित्र, जसले गर्दाखेरि मानिस आफैले स्वर्ग रोज्ने कि नरक रोज्ने उसको इच्छामा भर पर्छ। आदम र हव्वाको अगाडि त्यही दुईटा कुरा राखिएको थियो, तर बिचराहरूले असल कुरालाई रोजेन, परमेश्वरको उपस्थितिलाई रोजेन। आज तपाईँ र मेरो लागि पनि दुईटा कुरा राखिएको छ, येशूद्वारा अनन्त जीवन स्वर्गको राज्य, या येशू बिना अनन्तको दण्ड नरक। अर्को दोस्रो कुरा, परमेश्वर प्रेमी मात्र होइन, परमेश्वर प्रेम मात्रै हुनुहुन्न, परमेश्वर न्यायाधीश पनि हुनुहुन्छ, परमेश्वर भस्म पार्ने आगो पनि हुनुहुन्छ। तपाईँले बाइबलमा भजन सङ्ग्रह 89:14 पढ्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वरको राजगतिको आधार चाहिँ धर्म र न्याय हो भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। यदि कसैले पाप गर्छ र पश्चाताप गर्दैन भने त्यो न्याय हुन अनिवार्य नै हुन्छ, अनिवार्य नै हुन्छ प्रिय मित्र। पृथ्वीमा रहँदा पनि कुनै मान्छेले गल्ती गर्दैछ भने पनि त्यो मान्छेको लागि कानुन अनुसारको सजाय हुन्छ प्रिय मित्र। अन्यथा अपराधीहरूलाई सजाय नदिएर न्याय आसनमा परिणत हुन्छ। परमेश्वरले क्रुसमा येशूलाई पठाएर प्रेम, उहाँको प्रेम देखाउनु भएको छ, तर जसले त्यो प्रेमलाई अस्वीकार गर्छ नि, त्यसको निर्णय पनि परमेश्वर आफैले गर्नुहुन्छ। परमेश्वरले येशूलाई पठाउनु भयो यो संसारमा ताकि येशूमा विश्वास गर्नेले अनन्त जीवन पाओस्, तर येशूमा विश्वास नगर्ने दोषी ठहरिनेछ र त्यसको जीवनमा परमेश्वरको क्रोध बर्सनेछ। आज तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। तपाईँ र मसँग येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ र म येशू ख्रीष्टमा छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। अर्को कुरा, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, नरक किन बनाउनु भयो? किन स्वर्ग मात्रै बनाएको भए हुँदैन थियो? नरक पापको नतिजा हो, परमेश्वरको प्रतिफल होइन। नरक के हो? नरक चाहिँ पापको नतिजा हो, परमेश्वरको प्रतिफल होइन।
तपाईले रोमी 6:23 पढ्न सक्नुहुन्छ, किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान ख्रीष्ट येशूद्वारा अनन्त जीवन हो। पापको ज्याला के रहेछ? मृत्यु। आज हाम्रो जीवनमा मृत्यु छ। केले हो यो? हाम्रै पापको कारणले गर्दा हो। तर परमेश्वरको सिधैको वरदान ख्रीष्ट येशूद्वारा आज तपाईँ र मलाई अनन्त जीवन राखिएको छ। परमेश्वरले नयाँ नरक चाहिँ तयार पार्नु भएको, परमेश्वरले नरक तयार पार्नु भएन मानिसको लागि। यो त शैतान र उसको दूतहरूको लागि तयार पारेको थियो। नरक कसको लागि? शैतान र शैतानको सेनाहरूको लागि तयार पारेको हो। तर जसले पाप रोज्दछ र येशूको मुक्तिलाई अस्वीकार गर्छ, तिनीहरू आफूलाई चाहिँ तिनीहरूले के गर्दैछन्? नरकतिर जानको लागि योग्य बनाउँदैछन्। फरक कुरो चाहिँ यति मात्रै हो। तपाईँ र मेरो गन्तव्य कहाँ छ? परमेश्वरले दुईवटा बाटो राख्नुभयो, किनभने परमेश्वरको प्रेममा बाध्यता हुँदैन, रोजाइ छ। प्रिय मित्र, तपाईँ र म कुन बाटो जाने? जीवनको बाटो जाने या मृत्युको बाटो जाने हो? रोजाइ तपाईँ र मलाई राख्नु भएको छ। यहोशूको पुस्तकमा हामीले पाउँछौँ 24:15 त्यहाँ यहोशूले भन्दैछ, आज तिमीहरूले छनौट गर, तिमीहरू कसको सेवा गर्ने हो? सारा सृष्टिको मालिक मुक्तिदाता परमेश्वर आज मानिसको स्वरूपमा हाम्रो पापको लागि कलवारीको क्रुसमा बलिदान हुने येशूको तपाईँ र म सेवा गर्दैछौँ या संसारमा भएको सृष्टि गरेको थोकहरूलाई ईश्वर तुल्याएर हामी पूजा गर्दैछौँ? हामीलाई रोज्ने चुनौती दिएको छ प्रिय मित्र। परमेश्वरले हामीलाई एउटा रोबोट बनाएर आफैलाई प्रेम गर्न बाध्य गराउनु भएन, जबरजस्ती लाद्नु भएन हामीलाई। उहाँले त हामीलाई स्वतन्त्र इच्छा दिएर भन्नुभएको छ, छनौट गर, म तिम्रो साथमा हुन चाहन्छु। तपाईँ र म कसको साथमा छौँ? ख्रीष्ट येशूसँग छौँ भने अनन्त जीवनमा छौँ प्रिय मित्र। तर येशूमा छैन भने अनन्तको दण्डमा हामी छौँ। स्वर्ग उसैको लागि हो जसले येशूलाई रोज्छ। येशू चाहिँ साधारण मान्छे हो भनेर दगुर्दै कुद्दैछ भने ऊ भ्रममा छ, ऊ धोकामा छ। येशू बाहेक अरू कोहीद्वारा पनि स्वर्ग जाने बाटै छैन। येशू बाहेक अर्को मुक्तिदाता परमेश्वर कोही पनि संसारमा छैन। आज तपाईँ र मैले येशूलाई चिनेका छौँ भने प्रिय मित्र, तपाईँ र म स्वर्गका लागि के तयारी हुँदैछौँ? कस्तो अवस्थामा छौँ? एउटा गाडी ड्राइभरले जब लाइसेन्स पायो, लाइसेन्स पाइसके पछाडि मैले लाइसेन्स पाइहालेँ नि भनेर गाडी जतासुकै कुदाउँदै लान्छ, जे पाए त्यही सेवन गर्दै अनि ऊ दगुरिरहेको छ भने उसले के गर्छ? ट्राफिक चेकमा पर्छ अनि मापासे चेकिङ गर्दै गर्दाखेरि त्यो भेट्यो भने फाइन काट्छ, फेरि दोस्रो पनि त्यस्तै गर्छ, दुलो पारिदिन्छ लाइसेन्स, तेस्रोचोटि दुलो पारिदिन्छ, अर्कोचोटि दुलो पारेपछि सक्यो अनि लाइसेन्सको काम हुँदैन अनि उसले जीवनभरि लाइसेन्सै पाउँदैन। तपाईँ र म स्वर्गको नागरिकता पाएको व्यक्ति हौँ प्रिय मित्र। आज त्यो नागरिकतालाई कसरी सदुपयोग गर्दैछौँ? संसारका ती नहुने चिजहरूलाई आफ्नो जीवनमा ल्याएर अपनाएर पो दूषित गराउँदैछौँ कि प्रिय मित्र? हामीले होसियार हुन एकदम धेरै आवश्यकता छ। नरक परमेश्वरले बनाउनु भएको सजायको ठाउँ होइन, तर उहाँबाट टाढा जान चाहनेहरूको लागि चाहिँ त्यो अन्तिम अवस्था हो। स्वर्ग सबैको लागि खुल्ला छ प्रिय मित्र, स्वर्ग सबैको लागि खुल्ला छ। जुनसुकै धर्म मान्ने मान्छेहरू येशूमा आफ्नो पापको पश्चाताप गरेर आउँछ भने तिनीहरूको लागि सबैलाई खुल्ला छ स्वर्ग। कोद्वारा? येशू ख्रीष्ट मार्फत मात्रै सम्भव छ। फेरि त्यहाँ जानका लागि चाहिँ तपाईँले कृष्णलाई पछ्याएर स्वर्गमा जाने होइन, गोलाकधाम जाने हो। तपाईँले विष्णुलाई पछ्याएर वैकुण्ठ धाम जाने हो, अनन्तको स्वर्गमा जाने होइन। तपाईँले शिवजीलाई मानेर वैकुण्ठ धाम जाने होइन, कृष्णको ठाउँमा शिवलोकमै जाने हो। अनन्तको त्यो राज्य स्वर्गको सिंहासनमा विराजमान हुने सारा सृष्टिको मालिक परमेश्वरमा चाहिँ हामी जाने हो भने चाहिँ नि तपाईँ र मसँग येशू हुनुपर्छ र तपाईँ र म येशू कहाँ जानुपर्छ पहिला कुरो। किनभने येशू बाहेक साँचो परमेश्वर र अनन्त जीवन कोही पनि छैन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, आदि र अन्त्य म नै हो, अल्फा र ओमेगा म नै हो। हेर्नुहोस् त, उहाँ आदिमा को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन आज देहधारी भएर हाम्रो बीचमा आउनुभएको छ। अनन्त कालदेखि उहाँ हुनुहुन्छ। उहाँभन्दा अगाडि कोही पनि छैन, उहाँभन्दा पछाडि कोही हुनेवाला पनि छैन। त्यो परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। त्यसैले गर्दा स्वर्ग सबैको लागि खुल्ला छ, तर प्रवेशद्वार चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशू ख्रीष्टद्वारा मात्रै सम्भव छ प्रिय मित्र। त्यसैले येशूले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि तिमीहरू पिता कहाँ जान सक्दैनौ। येशूलाई छोडेर कोही मान्छे पिता कहाँमा जानै सक्दैन। येशूलाई छोडेर कोही मान्छे स्वर्गको राज्यमा प्रवेश गर्नै सक्दैन प्रिय मित्र। किनभने येशू ख्रीष्ट स्वर्गबाट ओर्ली आउनुभएको एकमात्र परमेश्वर हुनुहुन्छ र येशू बाहेक अरू कोही पनि स्वर्गमा उक्लेकै छैन प्रिय मित्र। त्यो परमेश्वरलाई आज तपाईँ र मैले कसरी चिनेका छौँ? तपाईँ कुन बाटो रोज्नुहुन्छ? येशू रोज्नुभयो भने स्वर्ग तपाईँको भागमा हो, किनभने हामी स्वर्गको नार्ता पाएको व्यक्ति हो। स्वर्गबाट आउनुहुने येशू तपाईँ र मसँग आउनुहुन्छ। फिलिपी 3:20 पद। तपाईँ येशूलाई रोज्नुभयो भने स्वर्ग तपाईँकै भाग हो, नत्र नरक स्वत रोजिएको निर्णय हो प्रिय मित्र। अब यहाँ प्रश्न आउँछ, मृत्यु पछाडिको जीवनमा पृथ्वीमा जस्तै विवाह गर्न मिल्छ कि मिल्दैन हो? सँगै सुत्ने बुढाबुढी टक्कसँगले पहिलेको बुढी बे गर्नुपर्ने हो कि त्यही पाइने हो कि नयाँ नयाँ खोजेर पो बे गर्नुपर्ने हो? पहिलेको कुराहरू सम्झना त्यहाँ आउँछ कि आउँदैन? खाने पिउने कुराहरू, ग्यास चुलोहरू त्यहाँ हुन्छ कि हुँदैन? धेरै मानिसहरूले प्रश्न गर्छन्। तपाईँले यो प्रश्न गर्नुभएको छ आफ्नो हृदयमा, मृत्यु पछिको जीवनमा विवाह हुन्छ कि हुँदैन? बाइबलमा हामी मत्ती सायद 22 अध्यायतिर होला हामी पाउँछौँ, त्यहाँ केही व्यक्तिहरू आएर येशूलाई प्रश्न गर्छ, मेरा दाजुभाइहरू 7 जना थिए, कुनै व्यक्तिका दाजुभाइहरू 7 जना थिए, जेठो चाहिँले विवाह गर्यो, बालबच्चा भएन, मर्यो, अनि उसको बुढी माइलोले राख्यो, अनि माइलो पनि मर्यो, उसको पनि बालबच्चा भएन, फेरि साइलो, अनि हुँदै हुँदै अन्तरे जन्तरे सबैले बे गरे, अन्तिममा कान्छो सरयो, कान्छो पनि मर्यो। ल भन्नुहोस्, अब स्वर्गमा त्यो स्त्री कसको बुढी हुन्छ भनेर त्यहाँनिर प्रश्न गरे येशूलाई। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मृत्यु पछाडिको जीवनमा स्वर्गमा विवाह हुँदैन, किनभने पुनरुत्थान पछाडि मानिसहरूले बिहे गर्दैनन्, न त विवाह नै त्यहाँ दिइन्छ, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। हेर्नुहोस् त, हामी को जस्तो हुने रहेछौँ? स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छौँ। त्यहाँ विवाह गराइदिने मान्छे पनि हुँदैन, विवाह गर्ने सोच पनि हुँदैन। विवाह गर्ने सोच हुनको लागि के चिज हाम्रो शरीरमा छ त्यो कुरै हुँदैन, कहाँबाट त्यहाँ विवाह हुने? बुझ्नुभयो होला सायद। स्वर्गमा विवाह हुँदैन, किनभने त्यहाँको जीवनभित्र प्राकृतिको हुन्छ। त्यहाँ शारीरिक आवश्यकता, त्यो यौन, परिवार र निर्माण कार्यहरू हुँदैन त्यहाँनिर। खाने र पिउने कुराहरू हेर्नुहोस् है, खाने र पिउने कुराहरू भन्ने त्यो महिमामा रूपान्तर हुन्छ, त्यहाँ अर्कै किसिमको खाने कुराहरू हुन्छ पुनरुत्थान पछाडि। येशूले पनि खानुभएको थियो लुकाको पुस्तकमा मृत्यु पछाडि, पुनरुत्थान पछाडिको जीवनमा लुका 24:42-43 तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अनि त्यसै गरी उहाँको त्यो महिमायुक्त शरीर थियो, तर उहाँले देखाउनु भयो कि उहाँ अझै सम्बन्ध राख्नुहुन्छ। यसैले गर्दाखेरि स्वर्गमा केही किसिमको खुसीको भोज हुन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। प्रकाश 19 तपाईँले 9मा, प्रकाश 19:9 तपाईँले पाउनुहुन्छ, परमेश्वरको भोजमा बोलाएकाहरू धन्यका छन् भन्ने कुरा त्यहाँनिर बताउँछ। तर यो खाना चाहिँ प्रिय मित्र शारीरिक इच्छामा आधारित होइन, यो खाना आत्मिकी तृप्तिको खुसी हो यो कुरा चाहिँ। अनि त्यहाँनिर घरहरू छुट्टा छुट्टै स्थानहरू हुन्छ कि हुँदैन हाम्रो लागि? यूहन्ना 14:2 र 3 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। येशूले भन्नुभएको छ, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, म तिमीहरूको लागि त्यो ठाउँ तयार गर्न जाँदैछु। यसको अर्थ परमेश्वरले हरेक विश्वासीहरूको लागि विशेष स्थान तयार गर्नुभएको छ। त्यसैले त्यसलाई स्वर्गीय घर भनिएको छ। छुट्टा छुट्टै कोठै कोठा भएको भन्ने कुराहरू होइन, तर त्यो आजको तपाईँ र मैले बन्दै गरेको इँटाको घर जस्तो होइन। यो महिमामय वासस्थान हो, जहाँ चाहिँ पापरहित अनन्तको कुराहरू हुन्छ। मृत्यु पछाडिको जीवन आत्मिक हो, तर अवास्तविक होइन। हेर्नुहोस् है, तपाईँले पहिलो कोरिन्थी अघि नै हामीले पढिसक्यौँ, 15:42 देखि 44 पढ्यौँ भने थाहा पाउँछौँ। हामी महिमायुक्त शरीर पाउँछौँ। हामीले त्यतिखेर महिमाको युक्त शरीर, चम्किलो शरीर, महिमायुक्तको शरीर। अनि यो शरीर अब रोग, भोग, थकान, मृत्यु, पापले नछुने प्रकारको हुन्छ। त्यहाँ पाप लाउने व्यक्ति हुँदैन। पाप लाउने व्यक्ति त नरकको कुण्डमा ढकनी लगाएर सदा सर्वदा थुनिएको हुन्छ। प्रिय मित्र, हाम्रो जीवन परमेश्वरसँग प्रत्यक्ष सम्बन्धमा अब बित्नेछ। त्यो समय हुनेछ, त्यो अवस्था हुनेछ परमेश्वर सँगसँगै। जसरी आदम र हव्वासँग परमेश्वर सदा सर्वदा आउनुहुन्थ्यो नि प्रिय मित्र, त्यसरी नै हामी उहाँको साथमा। अब उहाँ चाहिँ फेरि भेट्नलाई आइराख्ने कुरो हुँदैन, त्यहाँ चाहिँ फेरि सँगसँगै हुन्छ परमेश्वर र हामी। पृथ्वीमा बिहे हुन्छ, परिवार हुन्छ, तर मृत्यु पछाडिको जीवनमा विवाह हुँदैन। पृथ्वीमा भोक हुन्छ, प्यास हुन्छ, तर मृत्यु पछाडिको त्यो जीवनमा प्रिय मित्र आत्मिकी तृप्ति हुन्छ। थकान भएर सुत्नुपर्ने हुन्छ पृथ्वीमा, त्यहाँ थकाइ लाग्दैन। त्यहाँ पूर्ण विश्राम, अनन्तको विश्राम, आनन्द अनि शान्ति त्यहाँनिर हुँदछ। यहाँ पृथ्वीमा घर हुन्छ, शारीरिक कुराहरू हुन्छ, स्वर्गीय वासस्थान हुन्छ त्यहाँनिर चाहिँ प्रिय मित्र अनन्तको। यहाँनिर पीडा हुन्छ, पाप हुन्छ, दुःख हुन्छ, धोका हुन्छ, त्यहाँ कुनै पाप हुँदैन। त्यहाँ त स्वयं आँसु पनि त्यहाँनिर हुँदैन। त्यहाँ दिन र रात छुटाउनका लागि कुनै पनि कुराहरू राखिएको हुँदैन। परमेश्वर स्वयं उज्यालो ज्योति बन्नुहुन्छ। तपाईँ स्वर्गको लागि के तयारी हुनुहुन्छ प्रिय मित्र? स्वर्ग भनेको सबैको लागि हो, तर प्रवेश चाहिँ येशू ख्रीष्टमा विश्वास बिना चाहिँ सम्भव छैन। किनभने येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रिय मित्र, तपाईँ र म आज कुन अवस्थामा छौँ? तपाईँ र मेरो विश्वास आज के तयारी अवस्थामा छ? मृत्यु पछाडिको सजाय पाउने ठाउँ कस्तो हुन्छ होला? मृत्यु पछाडिको सजाय पाउने ठाउँ कस्तो हुन्छ होला? के त्यहाँ पीडामा पनि खान पाइन्छ, पिउन पाइन्छ, बिहेबारी गर्न पाइन्छ नरकको भट्टीमा? तपाईले सोच्नुभएको छ यो बारेमा? नरक कस्तो हुन्छ? नरक कस्तो हुन्छ त तपाईले सोच्नु भएको छ कहिले यो बारेमा? नरक भनेको नि प्रिय मित्र परमेश्वरको अनुपस्थितिको स्थान हो। त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन, जहाँ न अनुग्रह हुन्छ, न प्रेम हुन्छ, न त्यहाँ प्रकाश नै हुन्छ। अन्धकारको ठाउँ, आगो र गन्धक बस्रने ठाउँ। प्रकाश 20:10 र 15 तपाईले पढ्नु भने थाहा पाउनुहुन्छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको थिएन तिनीहरू आगोको तापमा हालिए, आगोको कुण्डमा। कस्तो तपाईँ अनुमान गर्नुहोस् त, कस्तो भयावह ठाउँ होला आगोको कुण्ड। तपाईँ र मैले ज्वालामुखी फुटेको देख्छौँ नि, त्योभन्दा भयङ्कर ठाउँ हो नरकको भट्टी। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छ नि, ऊ जसरी पनि येशूलाई चिन्ने मौका पाउँछ। हिजो एकजना बहिनी आउँदै हुनुहुन्थ्यो अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म येशूमा लाग्न चाहन्छु, येशूमा विश्वास गर्न चाहन्छु। येशूको नाउँमा प्रार्थना गरेर पनि धेरै कुराहरू पाएको कुराहरू पनि उहाँले सुनाउँदै हुनुहुन्थ्यो अनि धेरै कुराहरू बुझाएर उहाँले धेरै कुराहरू बुझ्नुभएको रहेछ। अनि येशूको नाउँमा उहाँले विश्वास गर्नुभयो हिजोको समयमा बिहानी पख। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छ नि, परमेश्वरले खिचेर ल्याइहाल्नुहुन्छ। तर जसको नाउँ लेखिएकै छैन प्रिय मित्र, त्यसलाई जति बल जल गरेर मल हालेर ख्रिस्टमा डोर्याउन खोजे पनि, हुर्काउन खोजे पनि कहिले हुर्किँदैन उसको जीवन, किनभने उसले खँदिलो कुरा पचाउनै सक्दैन। तपाईँ र मेरो जीवन कस्तो छ प्रिय? मत्ती 13:42 भन्छ, उहाँले तिनीहरूलाई आगोको भट्टीमा फाल्नुहुनेछ जहाँ रोदन र दारा किटाइ हुनेछ। हेर्नुहोस् त, परमेश्वरले यहाँनिर हेर्नुहोस्, आगोको भट्टीमा फाल्नुहुन्छ जहाँ रोदन र दारा किटाइ हुन्छ, त्यो ठाउँ हो नरक भनेको। अनि अनन्तको पीडा पाउने ठाउँ हो नरक भनेको, रोदन र दारा किटाइको ठाउँ हो, शारीरिक वा आत्मिक रूपमा जल्ने र कष्ट पाउने ठाउँ हो नरक भनेको। परमेश्वरबाट सधैँको लागि टाढा भएको ठाउँ, परमेश्वरको उपस्थितिबाट फालिएको ठाउँ। के नरकमा खाना पिउन पाइन्छ? पाइँदैन प्रिय मित्र। बाइबल चाहिँ नरकलाई के भन्छ थाहा छ? प्यासको स्थानको रूपमा वर्णन गर्छ। एकदम धेरै प्यास लाग्ने, पानीको प्यास लागे जस्तै प्यास लाग्ने दुईजना व्यक्ति पाउँछौँ हामी। एकजना धनी मानिस मरेको छ, एकजना गरिब मानिस मरेको छ। त्यो धनी मानिसको घरमा आएर गरिब मानिसले, रोगी मानिसले, उपचार गर्न पनि पैसा नभएको मानिसले, खाना त उसँग थिएन, त्यही मानिस आएर उसको घर छेउछाउमा आएर कुकुरले खाएका ती खानेकुराहरू झरेको चाटेर अनि के गर्ने गर्थ्यो? खाने गर्थ्यो। कुकुरले उसको घाउहरू पनि खाइदिन्थे। ती दुईजना व्यक्तिमा दुईजना मर्यो। तर त्यो गरिब मान्छेले आज गरिबीमा भए पनि विश्वासमा धनी थियो, उसले परमेश्वरलाई चिनेको थियो, उसलाई स्वर्गको राज्यमा राखिएको छ। त्यो धनी मानिस मोज मजा र आराम नै स्वर्ग हो भनेर पृथ्वीमा रमझम गरेर बसेको थियो। त्यो मृत्युमा पर्यो, किनभने उसले परमेश्वरलाई चिनेर, किनभने उसले आत्मा आफ्नो आत्मा बचाएको थिएन। अनि नरकको भट्टीमा जब जल्दै गर्दाखेरि त्यहाँनिर त्यो प्यास जब लाग्दै गर्दाखेरि अनि उसले मासतिर फर्केर त स्वर्गमा त अब उसकै घरमा आउने त्यो लाजरस पो पुरा रमाहट गरिरहेको छ, खुसी भइरहेछ, आनन्दित भएर हर्ष उल्लासको साथ चाहिँ आनन्द भएर रमाइरहेको देख्छ। अनि उसले भन्छ, ए परमेश्वर, म पीडामा छु, यहाँनिर दुःखमा छु, म प्यासमा छु, मलाई गाह्रो भयो, त्यो लाजरसको औँलाबाट एक थोपा मात्रै पानी भयो भने मेरो मुखमा हालिदियोस् न। त्यो दृश्य हामी पाउँदछौँ। त्यो पानीमा औँला डुबाएर मेरो जिब्रोको लागि चिसो पारिदेऊ न, किनभने म यो आगोको भट्टीमा छटपटाइरहेको छु भनेर त्यो मान्छेले भनेको कुरा हामी पाउँदछौँ। यो कुराले के देखाउँछ थाहा छ? नरकमा प्यास लाग्छ तर तृप्त हुँदैन। पीडा र यातनामा जल्ने ठाउँ, त्यहाँ खाना बस्ने पिउने कुराहरू हुँदैन, त्यहाँ अनन्त अनन्तसम्म अभावको कुराहरू हुन्छ, पीडामा जल्ने कुराहरू हुन्छ। के नरकमा पनि विवाह गर्न पाइन्छ त? पाइँदैन प्रिय मित्र। नरकमा प्रेम सम्बन्धका कुरा हुँदैन, आनन्दको स्थानै होइन नरक। त्यहाँ कुनै विवाह नै हुँदैन, त्यहाँ कुनै मित्रता हुँदैन, कुनै सम्बन्ध हुँदैन, केवल त्यहाँ एक्लोपन, पीडा र ग्लानि मात्रै हुन्छ, पश्चाताप मात्रै हुन्छ। तर के गर्नु प्रिय मित्र, त्यो रुवाई, त्यो दारा किटाले केही पनि फाइदा गर्दैन। परमेश्वरको दण्डबाट फालिएको स्थान हो। प्रकाश 21:8 भन्छ, डराउनेहरू, अविश्वासीहरू, येशूलाई विश्वास गर्नका लागि डराउनेहरू, विश्वासमा अगाडि बढ्न नसक्ने डरछेरुवा विश्वासीहरू, अविश्वासीहरू, हेर्नुहोस् है, त्यहाँ धेरै कुराहरू त्यहाँ लेखिएको छ। ती सबै अग्निकुण्डमा फालिनेछन्, आगोको कुण्डमा। प्रकाश 21:8 म पढ्न चाहन्छु। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिंसा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। त्यसै गरी 27 पदले पनि भन्छ, तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै पनि अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै पनि किसिमले त्यसभित्र प्रवेश गर्न पाउँदैन। येशूको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै पनि अशुद्ध कुरा चाहिँ प्रिय मित्र त्यहाँनिर प्रवेश गर्दैन। आज त मेरो जीवन कस्तो छ है प्रिय मित्र आएको छ। आज तपाईँ मेरो जीवन ज्याएको छ।
हामी विश्वासको क्षेत्रमा कसरी जिरहेका छौँ? हाम्रो विश्वास कस्तो छ? कतै मरिरहेको छैन प्रिय मित्र? काम बिनाको विश्वासले केही पनि फाइदा दिँदैन। आज तपाईँ र मैले जीवन चाहिँ कसरी जिउँदैछौँ त? हाम्रो लागि त नयाँ आशा छ, नयाँ उमङ्ग छ, हाम्रो लागि नयाँ जीवन छ प्रिय मित्र, अनन्तको जीवन। आज यसको लागि हामीले कस्तो खालको परिश्रम गर्दैछौँ? शरीरको लागि त हामी यो शरीरमा काहीँ चोटपटक नलागोस्, रोग बिराग नलागोस् भनेर हामी धेरै कष्ट गरिरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ, बिहान बिहान दौडिएर स्वास्थ्यको लागि एकदम दौडिरहेका हुन्छौँ, कसरतहरू गरिरहेका हुन्छौँ भने अब आत्मा बचाउनको लागि तपाईँ र मैले के गर्दैछौँ? अनन्त जीवनको लागि तयार हुनका लागि तपाईँ र म कसरी अगाडि बढिरहेका छौँ प्रिय मित्र? हामीले सोच्ने बेला आएको छ। नरक कुनै पनि अर्थमा रमाइलो ठाउँ होइन। कसैले सोच्न सक्छ साथीहरूसँग नरकमा जाउँला, रमाइलो गरौँला, कोही त स्वर्ग र नरकको बिचमा गएर चटपटे बेच्नु पर्यो भनेर कतिले गफ लगाइरहेको हुन्छ। मान्छेहरू भ्रममा छ। मृत्यु पछाडि बिचमा गएर चटपटे राख्ने दोकान खोल्ने पाउँदैन। परमेश्वरको न्याय आसनमा खडिनुपर्छ। खडा भइसके पछाडि कि त स्वर्गमा लगिन्छ कि त नरकमा फालिन्छ। त्यहाँ अलमलको कुरा हुँदैन। यहाँ पृथ्वीमा जस्तो सरले अगाडिबाट क्लासमा ए त उठेर यहाँ आइज भनेर बोलाउँदाखेरि लस्याङ लस्याङ गर्दै डराई डराई गरेर गयो जस्तो हुँदैन त्यहाँनिर। नरकमा चाहिँ एउटा छाया मात्र होइन, अन्धकार पनि छ प्रिय मित्र, जहाँ किरा पनि मर्दैन र आगो पनि कहिले मर्दैन। कस्तो भयङ्कर ठाउँ होला, तपाईँले याद गर्नुभएको छ? आगोको भट्टीमा कुनै पनि कुराहरू पर्यो भने त्यहाँ मान्छे मऱ्यो भने त खरानी भएर निस्किन्छ, तर यो आगोको गन्धकमा चाहिँ मान्छे कहिले मर्दैन, तर जीवनको अन्तिम घडीसम्म पनि दारा किटाइ र चिच्याहटमा पीडामा रहन्छ। यस्तो ठाउँ हो अनन्तसम्म। यी सबै कुराले देखाउँछ नरक चाहिँ चेतना सहितको अनन्तको दुःखको ठाउँ हो। अब यहाँ प्रश्न यो छ, नरक कस्तो छ? आगो, गन्ध, पीडा र परमेश्वरबाटको उपस्थितिबाट फालिएको ठाउँ हो। तपाईँ र मेरो जीवन आज कस्तो छ? आज हामीले पश्चाताप गर्न जरुरी छ। यदि परमेश्वरले चाहे जस्तो जीवन छैन भने, यदि हामी तयारी भइरहेका छैनौँ भने स्वर्गको लागि हामी नरकतर्फ नै हामी जाने सोचमा हाम्रो जीवन त्यतातिर दौडिरहेको छ भने बेलैमा समय हुँदै तपाईँ र मैले पश्चाताप गर्न एकदम धेरै जरुरी छ। येशू ख्रीष्टलाई हाम्रो जीवनमा स्वीकार गर्न जरुरी छ, ताकि अनन्त जीवन चाहिँ हाम्रो होस्, नरक होइन। येशूले भन्नुभयो, यूहन्ना 3 अध्यायको 13 पदमा पाउँछौँ, म माथि विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। सित्तैमा प्रिय मित्र, यूहन्ना 3:16 पनि भन्छ, जो कोही उहाँमा विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। जसले येशूमा विश्वास गर्छ त्यो नाश हुँदैन, त्यसले अनन्त जीवन पाउँछ। मृत्यु पछिको हाम्रो गन्तव्यको लागि हाम्रो जीवन कस्तो हुनुपर्छ? मृत्यु पछाडिको लागि जुन अनन्त जीवन, हाम्रो अनन्त जीवनको गन्तव्य छ हाम्रो, त्यसको लागि हाम्रो जीवन कस्तो छ र कस्तो हुनुपर्छ, कसको पछि लाग्ने, हामीले कसलाई विश्वास गर्ने, स्वर्गमा कसले लान्छ र कसले तपाईँ र मलाई त्यो नरकदेखि बचाउन सक्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ। आज मानिसहरूले येशूमा निको हुन्छन्, तर बिचरा येशू त साधारण पो मान्छे हो त, कहाँ हेट भनेर परमेश्वर परमेश्वर भनेर कुदिरहेका हुन्छ। बाइबलले स्पष्ट भन्छ, येशू बिना अर्को बाटै छैन, येशू बिना परमेश्वर कहाँ पुग्ने बाटो अर्को कुनै नै छैन। परमेश्वर कहाँ कोही पनि पुग्न सक्दैन येशू बाहेक, किनभने परमेश्वर नै येशूमा हुनुहुन्छ, येशूमा नै परमेश्वर हुनुहुन्छ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने मृत्यु पछाडिको गन्तव्यको लागि हाम्रो जीवन कस्तो हुनुपर्छ? यूहन्ना 3:3 भन्छ, जबसम्म कोही मानिस फेरि जन्मदैन उसले परमेश्वरको राज्य देख्दैन। नयाँ गरेर जन्मिनुपर्छ। तपाईँ र म नयाँ गरेर जन्मिन जरुरी छ। यो नयाँ गरेर जन्मिनु भनेको के हो? फेरि आमाको कोखमा यत्रो 20 वर्षको भयो, म फेरि आमाको कोखमा पसेर फेरि निस्किनु हो भनेर प्रश्न गरेको छ निकोदेमसले। त्यो होइन।
यो शरीर पुरानो शरीरमा छौँ हामी, पुरानो स्वभावमा छौँ, आदमको स्वभावमा छौँ, पापको स्वभावमा छौँ। येशू ख्रीष्टद्वारा अब के हुनु पर्यो? धार्मिकताको राज्यमा आउनु पर्यो। धर्मी ठहरिएर येशू ख्रीष्टमा पवित्रताको जीवन जिउने जीवन हुनुपर्छ। यसको अर्थ हामी फेरि जन्मिएको मानिस हुनुपर्छ ख्रीष्ट येशूमा। पापमा थियौँ, अब पापबाट, हाम्रो पापबाट पश्चाताप गरेर नयाँ जीवनको मार्गमा येशूमा हामी जिउनुपर्छ। किनभने बाइबलमा हामी पाउँछौँ दोस्रो कोरिन्थी 5:17 भन्छ, जो ख्रीष्ट येशूमा छन् तिनीहरू नयाँ सृजनाहरू हुन्, तिनीहरू चाहिँ नयाँ सृष्टि हुन्। तपाईँ र म नयाँ सृष्टि हुन जरुरी छ। पुरानो सृष्टि कोही पनि स्वर्गमा जाँदैन। येशू बिना कोही पनि मान्छे स्वर्गमा जाँदैन, किनभने पापमा छ। पापी मान्छेहरू कोही पनि जाँदैन। अब यहाँ हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ हामी कसको पछि लाग्ने त? प्रभु येशूले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु, तिनीहरूले मेरो पछि लाग्छन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। प्रभु येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ। तपाईँ र मलाई जीवन दिनुहुने, अनन्त जीवन दिनुहुने। आज उहाँको स्वर तपाईँ र मैले चिन्न जरुरी छ। हामीले येशू ख्रीष्टको पछि लाग्नुपर्छ। उहाँ नै असल गोठालो हुनुहुन्छ, उहाँ नै मार्गदर्शक र जीवन दिने परमेश्वर हुनुहुन्छ। यो कुरा मैले जबरजस्ती येशूलाई नै हो भनेर बनाएको होइन, बाइबलले स्पष्ट रूपमा घोषणा गरेको कुरा, बाइबलले स्पष्ट रूपमा घोषणा गरेको कुरा हो। हामीले कसलाई विश्वास गर्नुपर्छ मुक्ति पाउनका लागि, अनन्त जीवन पाउनका लागि? बाइबलले भन्छ, प्रेरित 4:12 लेखिएको छ, येशू बाहेक अर्को कोही पनि मुक्तिदाता छैन। येशू नाम बाहेक स्वर्ग मुनि कुनै पनि नाउँ अर्को दिएको छैन जसद्वारा हामीले उद्धार पाउन सक्छौँ। मरेका मानिसहरूले उद्धार दिँदैनन्, धेरै बुढी बे गर्नेहरूले पनि उद्धार दिँदैनन्, आफ्नै भक्तलाई व्यभिचार गर्नेहरूले पनि उद्धार दिँदैनन्, आफ्नो छोरीलाई बुढी बनाउनेहरूले पनि उद्धार दिँदैनन्, लागु पदार्थमा फँसेका मानिसहरूले पनि उद्धार दिँदैन सक्दैनन्, किनभने पापमा फस्नेहरूले कसैले पनि तपाईँ र मलाई जीवन दिन सक्दैन। एक पवित्र परमेश्वर जो पापीहरूको लागि क्रुसमा बलिदान हुन आउनुभयो र मृत्यु पछाडि सदा सर्वदाका लागि जीवित हुनुभयो, त्यो परमेश्वरले मात्रै तपाईँ र मलाई अनन्त जीवन दिन सक्नुहुन्छ। त्यो परमेश्वर येशू बाहेक अरू कोही पनि छैन। प्रिय मित्र, तपाईँले येशूलाई कसरी चिन्नु भएको छ? येशूमा विश्वास गर्न एकदम धेरै जरुरी छ, किनभने येशू ख्रीष्ट बाहेक अर्को कुनै पनि मुक्तिदाता परमेश्वर छैन। येशूमा विश्वास गर्दा मात्रै हामीलाई सबै पापहरूबाट क्षमा अनि नयाँ जीवन र अनन्तको स्वर्ग हामीलाई मिल्छ। स्वर्गमा हामीलाई कसले लैजानुहुन्छ भन्ने प्रश्न पनि आयो। अघि हामीले धेरै कुराहरू हेरेका छौँ। प्रभु येशू ख्रीष्ट आफैले स्वर्गमा लानुहुन्छ। उहाँले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार गर्न जाँदैछु अनि फर्केर आउनेछु र तिमीहरूलाई म आफूसँगै लैजानेछु। येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ प्रिय मित्र, ढोकामै छ, तपाईँ र मेरो हृदयको ढोकामै छ। तरै पनि सबैजना पश्चाताप गरून् भनेर उहाँ पर्खिरहनु भएको छ। परमेश्वरको वचनले भनेको हरेक घटनाहरू पुरा भइरहेको छ, सब कुरा भइरहेको छ, लेखिएको वचनहरू येशू ख्रीष्ट आउनुभन्दा अगाडि। अब तपाईँ र म चाहिँ तयारी छौँ कि छैनौँ त? येशूले मात्र तपाईँ र मलाई लैजान त्यहाँ सक्नुहुन्छ। स्वर्गमा हामीलाई येशू ख्रीष्ट स्वयं आफैले लैजानुहुन्छ, हाम्रो खुसीले जाने कुरा होइन। उहाँले हाम्रो लागि वासस्थान तयार पार्नुभएको छ। त्यसैले गर्दाखेरि आज हामी त्यो राज्यको लागि तयारी छौँ कि छैनौँ? नरकबाट कसले हामीलाई बचाउन सक्छ? धेरैले भन्छन्, म त मृत्यु पछाडि नरक जाने होइन, म त स्वर्गमा जाने हो। स्वर्गमा जानको लागि त स्वर्गबाट आउनुहुने मुक्तिदातालाई चिन्नु पर्यो नि प्रिय मित्र। उहाँसँग सम्बन्ध उहाँसँग तपाईँ र मैले राख्नु पर्यो नि। उहाँसँग सम्बन्ध नराख्ने, उहाँलाई चिन्नै नखोज्ने, अनि तपाईँ र म कसरी स्वर्गमा जान सक्छौँ? पहिलो थेसलोनिकी 1 अध्यायको 10 भन्छ, हामीलाई आउँदो क्रोधबाट छुटकारा दिनुहुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। नरकबाट बचाउने, परमेश्वरको क्रोध त नरकमा फालिने जुन क्रोध छ सबै मानिसहरूलाई त्यहाँबाट बचाउने शक्ति चाहिँ येशू ख्रीष्टमा छ। येशू ख्रीष्टले मात्र तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। अर्थात् नरकबाट बचाउनु हुने व्यक्ति येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँले त्यो क्रुसमा हाम्रो चाहिँ त्यो ठाउँमा मरेर आज हाम्रो पापको मूल्य उहाँले चुकाउनु भएको छ। अनि उहाँले हामीलाई के गर्नुभएको छ?
बहुमूल्य रगतले किनेर आज हामीलाई उहाँको राज्यमा लैजानु भएको छ। त्यसै कारणले गर्दा हामी कस्तो हुनुपर्छ? अब हामी फेरि जन्मिनुपर्छ, पश्चाताप गरेर विश्वास गरेर नयाँ जीवनको मार्गमा हामी हिँड्नुपर्छ। हामी कसको पछि लाग्नुपर्छ? एक असल गोठालो जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँको पछि लाग्नुपर्छ। हामीले कसलाई विश्वास गर्नुपर्छ? मुक्तिदाता येशू ख्रीष्टलाई। अनि कसले तपाईँ र मलाई स्वर्गमा लान्छ? प्रभु येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई स्वर्गमा लान सक्नुहुन्छ। अनि तपाईँ र मैले कसलाई विश्वास गर्ने? प्रभु येशू ख्रीष्टलाई। अनि नरकबाट कसले तपाईँ र मलाई बचाउँछ? एकमात्र मुक्तिदाता येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन तपाईँ र मलाई नरकबाट बचाउने। आज हामी निर्णय गरौँ प्रिय मित्र, हाम्रो स्वर्गीय गन्तव्यको लागि तयार छौँ कि छैनौँ हामी? प्रभु येशू ख्रीष्टले त भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोहीद्वारा पनि तिमीहरू स्वर्गमा जान सक्दैनौ। तपाईँ र म कुन अवस्थामा छौँ? हामीले विचार गर्ने बेला आएको छ। हाम्रो जीवन खाइसार कि लाइसार हो, मरे पछाडि लम्पसार जिन्दगी यस्तै हो, जाउँ न 2-4 दिन भए पनि यसो तास खेल्न त पाइयो भनेर बेलुका त्यो मरुमरा भएको घरमा जाने होइन। हाम्रो जीवन पृथ्वीमा रहेका मानिसहरू यदि मर्यो भने पनि उनीहरूको घरमा गएर सङ्गति गर्ने जीवन हो, उनीहरूलाई उत्साहका कुराहरू दिने जीवन हो प्रिय मित्र। किनभने हाम्रो लागि आशा छ, मृत्यु पछाडि पनि अनन्त जीवन येशूले हाम्रो लागि राखिदिनु भएको छ। तपाईँ र मेरो विश्वास कस्तो छ? प्रभुले तपाईँ र मलाई अनन्त जीवन दिनका लागि यो संसारमा आउनुभएको हो सित्तैमा। अनि आज त्यो सित्तैमा पाएको चिजलाई नि धेरै मान्छेले वास्ता गर्दैनन्। तपाईँले याद गर्नुभएको छ? तपाईँलाई कुनै व्यक्तिले केही उपहार दियो भने नि तपाईँको लागि खासै कदर हुँदैन, त्यो खासै जतन हुँदैन। तपाईँले महसुस गर्नुभएको छ? जतन गर्नेले गर्ला, तर धेरै जसो जतन हुँदैन सित्तैमा पाएको कुराको। तर तपाईँले कुनै पनि चिज लिएर आउँदै हुनुहुन्छ, घरमा किनेर लिएर आउनुभयो, घरका कुनै पनि सदस्यले अलिकति झारिदियो, अलिकति केही गर्यो भने तपाईँ जङ्गिनुहुन्छ, झर्किनुहुन्छ, किनभने तपाईँको पैसा गएको छ, तपाईँको लगानी गएको छ नि। आज धेरै मानिसहरूले येशूमा पाउने त्यो छुटकारा, जीवन, चङ्गाई, पापहरूबाटको छुटकारा, दुष्ट अन्धकारको शक्तिबाटको छुटकारा, मृत्यु पछाडिको जीवनको लागि अनन्त जीवन सिधैमा पाएका छन्। त्यसले गर्दा केही नै कमको हो, यो केही होइन भनेर ख्यालठाटामा जीवन बिताइरहेका छन्। विश्वासीहरूले पनि लापरवाहीको जीवन जिरहेका छन्। तर हामी धोकामा नपरौँ प्रिय मित्र। परमेश्वरको वचन हो भने हो, होइन भने होइन। त्यहाँबाट उता दुष्टबाट आउँछ भनेर भन्छ। तपाईँ र मैले जे कुरा रोप्छौँ नि त्यही कुराको कटनी गर्ने हो। आलु रोपेर प्याजको अपेक्षा नगर्नुहोस् प्रिय मित्र। तपाईँ र म ख्रिस्टमा छौँ, ख्रिस्टभित्र जिएका छौँ भने हाम्रो जीवनबाट त्यही पवित्र आत्माको कुराहरू बाहिर निस्किन्छ, परमेश्वरको वचनका कुराहरू निस्किन्छ, उहाँमा जिउने कुराहरू निस्किन्छ, शङ्काको कुराहरू निस्किँदैन, निराशाको कुराहरू निस्किँदैन, दुविधाका कुराहरू निस्किँदैन, किनभने तपाईँ र मसँग त ख्रिस्टको आत्मा छ नि। आउनुहोस्, हामी यो समय हाम्रो आँखाहरू हामी बन्द गरौँ प्रिय मित्र, र हामी आफूले आफूलाई सोचौँ न, मृत्यु पछाडिको त्यो जीवनको लागि तपाईँ र म के तयारी हुँदैछौँ कि अझै पनि पापमै मरिरहेका छौँ प्रिय मित्र? बारम्बार बारम्बार येशूमा हुने त पापको राज्यमा छैन, पापको दण्डमा छैन, ऊ त बचाइएको छ, तर अझै पनि तपाईँ दण्डभित्र पो हुनुहुन्छ कि? तपाईँको जीवन कस्तो छ? तपाईँ तयारी हुनुहुँदैछ? प्रभुले तपाईँ र मलाई अनन्त जीवन दिनका लागि यो संसारमा आउनुभएको, हामीलाई प्रेम गर्नुभएको हो। नभने हाम्रो लागि अनन्तको मृत्यु त छँदै थियो नि प्रिय मित्र, अनन्तको दण्ड छँदै थियो नि। तर परमेश्वर आज हाम्रो माझमा मानिसको स्वरूपमा आएर बलिदान हुनुभयो। किन? तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा, तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरबाट आएको यो आत्मालाई बचाउनका लागि उहाँले हामीलाई आफ्नो जीवन नै दान दिनुभएको छ। थाहा छ, उहाँले आफूलाई आफूलाई मृत्यु लिनुभयो तपाईँ र मलाई जीवन दिनका लागि। आज त्यो जीवन दिने परमेश्वर तपाईँ र मैले चिनेको भए तापनि हाम्रो जीवन जियाइ चाहिँ कस्तो छ? परमेश्वरको वचनले भनेको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिनको लागि आएँ प्रशस्त मात्रामा। संसारमा जति आए नि प्रिय मित्र, मार्न, नाच्न र लुट पार्नको लागि आएको छ, तर येशू तपाईँ र मलाई सित्तैमा अनन्त जीवन दिनको लागि आउनुभयो। यदि तपाईँले आफ्नो पापहरू स्वीकार गरेर येशू नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले येशूलाई स्वीकार्नुभयो भने प्रिय मित्र तपाईँको उद्धार हुनेछ। येशूमा कुनै पनि भेदभाव छैन, त ठुलो जातको होस् त सानो जातको होस् भन्ने भेदभाव छैन प्रिय मित्र। येशूमा सबैलाई बराबर छ, येशूको प्रेम सबैलाई बराबर छ प्रिय मित्र।
सानो ठुलो धनी गरिब सबैलाई स्वर्गको राज्यमा लैजानका लागि नै येशू ख्रीष्ट आउनुभयो। सबैलाई अनन्त जीवन दिनका लागि नै येशू आउनुभयो। सबैलाई छुटकारा दिनका लागि नै येशू आउनुभयो। सबैलाई चङ्गाई दिनका लागि नै येशू ख्रीष्ट आउनुभयो। सबैलाई बाटो देखाउन येशू ख्रीष्ट आउनुभयो। सबैलाई स्वर्गको राज्यमा लैजान येशू ख्रीष्ट आउनुभयो। तर तपाईँ र मेरो जाने गन्तव्य स्थान चाहिँ कहाँ बनाउँदैछौँ तपाईँ र मैले? परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। जुन वचन आज हामीले हेरेका छौँ, जुन वचन आज हामीले सुनेका छौँ, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो लागि तपाईँ परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, यति धेरै आफूले आफूलाई बलिदान गर्नुभयो प्रभु, हामीलाई शान्ति दिनलाई, हामीलाई छुटकारा दिनलाई र हाम्रो लागि अनन्तको घर, अनन्तको स्वर्गीय राज्यमा रहन अनन्त जीवन दिनका लागि तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। तपाईँको प्रेमको लागि धन्यवाद। जुन वचन आज हामीले सुनेका छौँ प्रभु, त्यो वचन अनुसार हिँड्न, जिउन हामी प्रत्येकलाई सहायता गर्नुहोस्। यो वचन अनुसार उत्साहित हुँदै, खुसी हुँदै, आनन्दित हुँदै तपाईँको आगमनको लागि तयारी रहनको लागि प्रभु हामी सबैलाई त्यो जोस, जाँगर र उत्साह अनि प्रार्थनाको जीवन, धन्यवादको जीवन, आराधनाको जीवन, तपाईँको वचन अध्ययन गर्ने जीवन, विश्वासको जीवनले भरिपूर्ण पार्नुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ। धन्यवाद छ तपाईँको वचनको लागि। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।